76 जना चाहिँ आम जनताहरू बिचरा बालबालिकाले मारियो। त्यो मारेको हिसाबले जनताहरू धेरै आक्रोशमा छन् र यी तिनवटा पार्टीलाई नेपालको अन्त्य गरेर हराउनै आवश्यक छ। यिनीहरूसँग मैले पटक पटक विवाद पनि गरेँ। गर्दा गर्दा यिनीहरू चाहिँ बालेनलाई काम गर्नु नदिने मान्छे यिनीहरू। यी नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी भन्नेहरूले काम गर्नु नदिएका हुन्। यो देशको लागि विकास चाहिएको होइन, उनीहरूलाई लुटेर खान र मौज मस्ती गर्नलाई मात्रै चाहेको रहेछ। त्यसले गर्दाखेरि मैले पटक पटक विवाद गरेँ। हाम्रो देशमा सिङ्गापुर बनाउँछ भने उनीहरूको घरको लागि सिङ्गापुर बनायो, सर्वसाधारणलाई चाहिँ जोगी बनायो यिनीहरू। त्यसले गर्दाखेरि यिनीहरू के हुन्, काङ्ग्रेस एमाले माओवादी भनेर हिँड्नु र नर्कको गु खाने यिनीहरूको एउटै हो। किनभने हामी सर्वसाधारणको चाहिँ खुन चुसेर खाएर उनीहरू जुगा जस्तो ढाडिएर बसे, सर्वसाधारणलाई चाहिँ रोडपति बनाए, उनीहरू चाहिँ खरबपति बनाएर देश विदेशमा घर बनाएर आनन्द बस्नलाई भाग्ने ठाउँको व्यवस्था यिनीहरूले गरिसकेका छन्। बालेन जस्तो शाह जस्तो एउटा चाहिँ युवाले एउटा यो ठाउँमा यत्रो झिलमिल चाहिँ बत्ती बनायो, बाटो बनायो, ठेस्न लाने ठाउँ बनायो भनेदेखि 5 वर्षको अवधि नपुग्दै उसले यति बनायो भने प्रधानमन्त्री हुँदा र उसले चाहिँ द्वितीय सरकार गठन गरायो भने जस्तै सिङ्गापुर त उसले पो बनाउन सक्ने अवस्था आयो त भनेदेखि काङ्ग्रेस एमाले माओवादीले चाहिँ के बनाउनु खोज्यो भन्दाखेरि नेपाललाई कङ्गाल देश बनाइसक्यो। किन बनायो? उद्योग कारखाना जति पनि बेचेर सबै स्वाहा, नेपाललाई अमेरिकालाई चाहिँ बेचेर चाहिँ एनसिसी पास गर्ने बनाएर नेपाल कङ्गाल बनाउने स्वाहा गर्नु खोज्यो। यिनीहरूले के गर्नु खोज्यो भन्दाखेरि जनताको कुनै पनि माग पुरा गर्नु सकेन। रामचन्द्र पौडेलको तिनटै छोरालाई विदेशमा चाहिँ स्विजरल्यान्ड बनाएर चाहिँ घर बनाएर राखिसकेको छन्। जस्तै देउपाले चाहिँ करोडौँ पैसा चाहिँ घरमा थुपारेर आएको थिए। केपी शर्मा ओलीले चाहिँ उसको मित बनेको चाहिँ सुरुङ्गामा उसले चाहिँ ढुकुटी बनाएर चाहिँ सुन थुपारेर चाहिँ बोरा बोरा थुपारेर आएको थिए। भन्थे यसले न उसको छोराछोरी छ, एउटा बाबाआमा होला, तर छोराछोरी नभएको मान्छे यी कङ्गालले अर्काको छोराछोरीको माया ममता गरेन। नगरेपछि दुनियाँको छोराछोरीलाई ड्याङ ड्याङ गोली हानेर मारेर अहिले मैले मारेकै छुइनँ, मैले मार्न लागेकै छुइनँ भनेर डर पाउँछ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
देशमा अहिले चुनावी माहौल छ। देशमा अझ अरूभन्दा नि झापा क्षेत्र नम्बर 5बाट चुनावले तहल्का मचाइरहेछ, जहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर, जुन मेयर हुनु भइसकेका बालेन्द्र शाह त्यहाँ कम्पिटिसन गर्नुभएको छ। कसले बाजी मार्ला त, तपाईँ कसको पक्षमा?
अब अहिलेको नयाँ माहौलमा चाहिँ तपाईँको बालेन्द्र शाहले नै चाहिँ धेरै बहुमत ल्याएर जित्नुपर्ने आवश्यक आएको छ। किन भन्दाखेरि यो 46 सालदेखि लिएर यता नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीले सत्ता चलाउँदा भ्रष्टाचार, गुन्डागर्दी, डाकर्दी बढी विकृति भएको पनि छ। अनि केपी शर्मा ओलीले 76 जना चाहिँ आम जनताहरू बिचरा बालबालिकाले मारियो। त्यो मारेको हिसाबले जनताहरू धेरै आक्रोशमा छन् र यी तिनवटा पार्टीलाई नेपालको अन्त्य गरेर हराउनै आवश्यक छ। र अब अहिले नयाँ पार्टी चाहिँ घन्टीबाट चाहिँ द्वितीय मत ल्याएर जिताउनु हाम्रो नेपालमा धेरै आवश्यकहरू छन्। र म पनि योभन्दा 46 सालदेखि अगाडि, 46 सालदेखि नेकपा एमालेमा हिँडेर यही काठमाडौँको यही सब्जी मार्केटमा म व्यापार व्यवसायी महासङ्घको सदस्य पनि हो र नगर कमिटीको सदस्य पनि हो। तर यिनीहरूसँग मैले पटक पटक विवाद पनि गरेँ। गर्दा गर्दा यिनीहरू चाहिँ बालेनलाई काम गर्नु नदिने मान्छे यिनीहरू। यी नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी भन्नेहरूले काम गर्नु नदिएका हुन्। अनि यिनीहरूले यो देशको लागि यो काम गर्न नदिनुको कारण किन भन्दाखेरि अब यी जनता यतापट्टि ढल्किन्छन्, यतातिर लाग्छन् भने गर्न नदिनेको कारण यिनीहरूको के हो त भन्दाखेरि यो देशको लागि विकास चाहिएको होइन, उनीहरूलाई लुटेर खान र मौज मस्ती गर्नलाई मात्रै चाहेको रहेछ। त्यसले गर्दाखेरि मैले पटक पटक विवाद गरेँ। अब हाम्रो साँच्चै भन्नु भने रोडमा व्यापार गर्ने दिएन रहेछ। रोडमा व्यापार गर्न नदिँदाखेरि के गर्नु पर्थ्यो? हामीले पनि व्यापार व्यवसाय गर्न आवश्यक छ। हजुरले चाहिँ नि हामी बिन्तीपत्र चढाउँछौँ, निवेदन दिन्छौँ, यो देशको लागि हामीलाई पनि व्यवस्थापन गरिदिनुहोस् भन्नुपर्छ। हामीले आन्दोलन गरेर हुँदैन, घेरोबन्दी गरेर हुँदैन, यिनीहरूसँग चाहिँ आक्रोश गरेर चाहिँ घेराबन्दी गर्दा मात्रै हाम्रो माग पुरा हुँदैन। यो प्रकारले काम गरेर जाउँ न त भन्दाखेरि हाम्रो सरकार छ, हाम्रो अधिकार कुरो हो। हाम्रो सरकारमा मुला सरकारमा यसले मुला एउटा मेयरले काम गर्दैन भने हामीले यसलाई चाहिँ जसरी पनि एट्याक गरेर काम गर्नु माग पुरा गर्नु लाउनु सक्नुपर्छ भन्ने खालको यस्तो घमण्ड गऱ्यो हुँदाखेरि मैले नेकपा एमालेबाट लगभग 79-80 सालदेखि नै यिनीहरूलाई पार्टीबाट पटक पटक विरोध गरेर मैले चाहिँ छोडिदिए हो। अनि अस्ति नेकपा एमालेको चाहिँ यो व्यापार व्यवसाय महासङ्घको माया गुरुङ, गुन्द्रा धमला, त्यहाँदेखि लिएर राज श्रेष्ठ हामीसँगै मिटिङमा बस्ने मान्छेहरू हुन्। यिनीहरूले के भन्यो, अब यो चाहिँ तपाईँहरू चाहिँ मिटिङमा पटक पटक आउनुहोस् भनेर भन्यो। म आउँदिनँ भने, किन आउनुहुन्न भने, यो भ्रष्टाचार र गुन्डागर्दी गरेर रवि लामिछानेलाई जब जेल हालियो, जब हर्केलाई विरोध गरियो, बालेनलाई विरोध गरियो, काम गर्न सञ्चारले दिएनन्, नदिएपछि जापान बस्ने चाहिँ विद्यार्थीले ल्याएर जेल हाल्यो। हालेपछि यिनीहरूको चाहिँ के भने यो धेरै फटा बदमास रहेछन्, यिनीहरू काम गर्नु नदिने रहेछन् भनेर चाहिँ यिनीहरूलाई चाहिँ अब मैले पनि पार्टीबाट धेरै विवाद पनि गरेँ, धेरै टक्कर पनि गरेँ। अनि माया गुरुङसँग भनाभरी पनि पऱ्यो। भनाभरी परेपछि फोनमा भनाभरी भयो। भनाभरी भएपछि तपाईँहरू चाहिँ यस्तो खालको घुसखोरी भ्रष्टाचारको पुच्छर धेरै नलाग्नुहोस्, म अब बेला छोड्नुहोस् भन्दाखेरि तपाईँले राजनीति जानेकै छैन रहेछ, रविलाई चाहिँ त्यो जेलमा हाल्यो भन्नुहुन्छ, तपाईँ त्यो एक नम्बरको सरकारी ठगालाई चाहिँ जेलमा हाल्यो कसलाई हाल्ने त, तपाईँले राजनीति क पनि जानेर रहेछ भनेर मलाई भन्यो। भन्दाखेरि तपाईँले राजनीति त क जान्नुभएको रहेछ, दुनियाँको लुटेर खाने र भ्रष्टाचार गुन्डागर्दीको पुच्छर लगाएर चाहिँ तपाईँहरू नेकपा एमाले भनेर सधैँभरि हिँड्ने, देशको नयाँ परिवर्तन गर्नु पर्दैन। अरू देशमा 5 वर्षमा नौलो नौलो परिवर्तन भएर कति विकास भएर कहाँ उद्योग कारखाना फ्याक्ट्री खोलेर कति धनी देश भइसक्यो। अब हिजो हङकङमा कहाँ पुगिसक्यो, अनि सिङ्गापुरमा कहाँ पुगिसक्यो, यी चाइना कहाँ पुगिसक्यो, हिजो मलेसिया पनि कबड्डी देश थियो त्यो कहाँ पुगिसक्यो। नेपाल जहिले पनि कबड्डी देश हुने हो भनेर भनेको थियो।
पहिला त हाम्रो देश पनि सिङ्गापुर बनाउँछु भन्थ्यो नि त, पहिला हाम्रो देश पनि सिङ्गापुर बनाउँछु भन्थ्यो।
हाम्रो देशमा सिङ्गापुर बनाउँछ भने उनीहरूको घरको लागि सिङ्गापुर बनायो, सर्वसाधारणलाई चाहिँ जोगी बनायो यिनीहरू। त्यसले गर्दाखेरि यिनीहरू के हुन्, काङ्ग्रेस एमाले माओवादी भनेर हिँड्नु र नर्कको गु खाने यिनीहरूको एउटै हो। किनभने हामी सर्वसाधारणको चाहिँ खुन चुसेर खाएर उनीहरू जुगा जस्तो ढाडिएर बसे, सर्वसाधारणलाई चाहिँ रोडपति बनाए, उनीहरू चाहिँ खरबपति बनाएर देश विदेशमा घर बनाएर आनन्द बस्नलाई भाग्ने ठाउँको व्यवस्था यिनीहरूले गरिसकेका छन्। तर रवि लामिछानेले यदि द्वितीय मात्रै कदर गर्यो भने यिनीहरू कहाँ जान्छ मछडे मेरो ढडिया भने जस्तै यिनीहरूलाई जेलमा प्रत्येकै हामी आम जनता मिलेर जेल हाल्नै पर्छ र यिनीहरूको जग्गा पनि सुदृढीकरण गर्नै पर्छ। यदि गरेन भने हाम्रो यो अहिलेको नयाँ सरकारको अस्तित्व रहँदैन। त्यसलाई अस्तित्व राख्नुको लागि नै यिनीहरूलाई जनता आम मिलेर यिनीहरूलाई 0% बनाउनु पर्छ भन्ने चाहिँ मेरो माग हो, मेरो त्यही माग छ।
तपाईँको त्यही माग छ। भनेपछि बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ?
हामी त एकदम खुसियाली, आम जनता खुसियाली। अहिलेको तपाईँको 80 वर्ष 100 वर्षको बुढापाका पनि खुसियालीमा छन्। एउटा डोडा किन होला भन्दाखेरि देशको यो कङ्गाल बनाउने, देश बनाउने यो कङ्गालहरूको सपोर्ट गरेर देशमा कहिले विकास हुन्छ?
किन होला त त्यो खुसी?
हुँदैन। देश विकास गर्ने एउटा बालेन जस्तो शाह जस्तो एउटा चाहिँ युवाले एउटा यो ठाउँमा यत्रो झिलमिल बत्ती बनायो, बाटो बनायो, ठेल्न ठाउँ बनायो भनेदेखि 5 वर्षको अवधि नपुग्दै उसले यति बनायो भने प्रधानमन्त्री हुँदा र उसले चाहिँ द्वितीय सरकार गठन गरायो भने जस्तै सिङ्गापुर त उसले पो बनाउन सक्ने अवस्था आयो त। सिङ्गापुर मात्रै होइन, स्विजरल्यान्ड बनाउनु त उसले पो स्थिति देखियो त। भनेदेखि काङ्ग्रेस एमाले माओवादीले चाहिँ के बनाउनु खोज्यो भन्दाखेरि नेपाललाई कङ्गाल देश बनाइसक्यो। किन बनायो? उद्योग कारखाना जति पनि बेचेर सबै स्वाहा, नेपाललाई अमेरिकालाई चाहिँ बेचेर चाहिँ एनसिसी पास गर्ने बनाएर नेपाल कङ्गाल बनाउने स्वाहा गर्नु खोज्यो। यिनीहरूले के गर्नु खोज्यो भन्दाखेरि जनताको कुनै पनि माग पुरा गर्नु सकेन। माग पुरा गर्नु सक्ने को त भन्दाखेरि अहिलेको युवामा जस्तै बालेन शाह, रवि, ज्ञानेन्द्र शाही, अब अहिलेको हर्के साम्पाङ, यिनीहरूले चाहिँ गर्छ भने अहिले जनताको ठुलो एउटा माग पनि छ, एउटा रसिया पनि छ र यिनीहरू गर्नु सक्ला भन्ने एउटा जनताको चाहिँ नि उनीहरूको चाहिँ एउटा जनताले पुरा गर्न सक्छ भन्ने राम्रो सोच गरिरहेका छन्।
चाहना छ। अब चुनाव नजिकै आउँदैछ, नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
म नेपाली जनताले चाहिँ सबै आम जनताहरूले चाहिँ अहिलेको नयाँ घन्टी र लाई नै भोट दिएर जिताउन्, यी काङ्ग्रेस एमालेलाई चाहिँ 0% बनाउन्, जमुना जफत बनाउन् भन्ने चाहिँ मेरो ठुलो माग छ। किनभने यिनीहरूले धेरै देश कङ्गाल बनाइसके। अब तपाईँको यो रामचन्द्र पौडेलको तिनटै छोरालाई विदेशमा चाहिँ स्विजरल्यान्ड बनाएर चाहिँ घर बनाएर राखिसकेको छन्। जस्तै देउपाले चाहिँ करोडौँ पैसा चाहिँ घरमा थुपारेर आएको थिए। केपी शर्मा ओलीले चाहिँ उसको मित बनेको चाहिँ सुरुङ्गामा उसले चाहिँ ढुकुटी बनाएर चाहिँ सुन थुपारेर चाहिँ बोरा बोरा थुपारेर आएको थिए। भन्थे यसले न उसको छोराछोरी छ, एउटा बाबाआमा होला, तर छोराछोरी नभएको मान्छे यी कङ्गाले अर्काको छोराछोरीको माया ममता गरेन। नगरेपछि दुनियाँको छोराछोरीलाई ड्याङ ड्याङ गोली हानेर मारेर अहिले मैले मारेकै छुइनँ, मैले मार्न लागेकै छुइनँ भनेर धर पाउँछ। सत्तामा को थियो? गार्जेन म बाउ परेँ भने अब मेरो छोराछोरीले अरूको छोराछोरीलाई मार्यो भने सजायमा जेलमा को पर्छ? बाउ पर्दैन। भेटे छोरालाई हाल्छ जेल, नभेटे बाउलाई लगेर हाल्छ जेल। भनेदेखि यी लुटाराहरूलाई संसद मन्त्री जिते, संसद जिते पनि नजिते पनि यिनीहरूलाई जेल भोलि हामी आम जनता मिलेर हाल्नै पर्छ। सरकार पक्षले हाल्नै आवश्यक नै छ। प्रधानमन्त्रीले तपाईँको पहिले डिएसपीले सोध्छ गृहमन्त्रीलाई, गृहमन्त्रीले कसलाई सोध्छ? प्रधानमन्त्रीलाई सोध्छ। प्रधानमन्त्रीले चाहिँ आदेश नदिकन गृहमन्त्रीले आदेश दिँदैन गृहमन्त्रीले डिएसपीलाई। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले आदेश दियो गृहमन्त्रीलाई, गृहमन्त्रीले आदेश दियो डिएसपीलाई, आदेश दिएर यसरी मारे हुन्। तर नेपालको अहिले के आवश्यक छ भन्दाखेरि सिडिओ पनि घुसखोरी भ्रष्टाचारी भएको छ, न्यायाधीश पनि घुसखोरी भ्रष्टाचारी भएको छ। त्यसले गर्दाखेरि नै रविलाई एउटा प्रमाण प्रुफ पुऱ्याउनुहोस्, मलाई जे सजाय दिनुहोस् भन्दा पनि उसलाई प्रुफ नपुऱ्याए पनि लगेर जबरजस्ती जेल किन रातारात सरकार गठन गरेर किन जेल हालियो? त्यही आक्रोशले जनताहरू अहिले रविलाई द्वितीय मतले सरकार गठन गर्नलाई अहिले आवश्यक छ भनेर जनताहरू धेरै आक्रोशमा आइसकेका छन्। र फिल्डमा उत्रिनु पर्यो भने काङ्ग्रेस एमाले भेट्दैन पनि। अहिले आम जनताहरू युवाहरू तपाईँको कालीमाटी बजार, टुकुर्चा बजार, यी तपाईँ भृकुटी हेर्नु हो भने यी सँगै यिनीहरूको चाहिँ आम जनताहरूको कार्यक्रम राख्नु हो भने यिनीहरूको 10% आयो भने रविको पर्सेन्ट 80% जनताहरू सडकमा उत्रिन तयार भएका छन्। किन भन्दाखेरि अत्याचार अन्य अत्याचार गरेका छन् यी तिनवटा पार्टीले। पटक पटक मार्नु खोज्यो, पहिले प्रचण्डले रविलाई मार्नु खोज्यो, त्यहाँदेखि लिएर अहिले गगनले मार्नु खोज्यो, त्यहाँदेखि लिएर केपीले मार्नु खोज्यो। भनेदेखि मान्छे मार्ने यी लुटाराहरूको पक्षमा जनताहरू, आम जनताहरू, अहिलेको युवा बुद्धिजीवीहरू त्यस्ता खालका तस्करीहरूलाई चाहिँ जनताले मन पराउनु छोडिसकेका छन्। जब घुसखोर भ्रष्टाचारीहरू चाहिँ खाना पाएका झोलेहरू चाहिँ म काङ्ग्रेस, म एमाले, म माओवादी भनेर चाहिँ पुच्छे लाएर भरौटे गरेर हिँडेका छन्, सर्वसाधारण हप्की धम्की गरेका छन्। तर यस्तो तरिकाले भोलि कहाँ जान मछडे मेरो ढडिया सत्तामा गएपछि त्यो दुश्मनहरू भोलि कहाँ जान्छन्? जेलमा जान्छन्। जेल राख्नुपर्ने हुन्छ। तर यस्ता खालको तस्करीहरूलाई पक्रेर लगेर टुटी खेलमा राखिदिउँ त ती मर्ने बालबच्चाको आमा बाउदेखि लिएर दाजुभाइले कतिको फुटबल खेलाउँदो रहेछन्। यो आवश्यक छ, यिनीहरूलाई फाँसीको सजाय दिनुपर्ने आवश्यक छ। अब त्यसले गर्दाखेरि यो जनताहरूले चाहिँ के भने ठुलो समय यो अब बेला छ, यो बेलामा बुद्धि पुऱ्याउनुपर्छ। घुसखोरी तस्करी र ज्यानमाराहरूलाई अब यो बेलामा हराएर जेलमा हाल्नुपर्ने हो कि टुडी खेलमा ल्याएर फुटबल खेलाउनु हो कि पर्ने हो कि र हातखुट्टा काटेर चाहिँ त्यहाँ झुन्ड्याएर राखिदिनु पर्ने हो कि, यो जनताहरूको आवश्यक कुराहरू चाहिँ आइसकेको छ। किन भन्दाखेरि यो देशमा जे गरे पनि हुन्छ, हामी बाहेक केही गर्न सक्दैन, पुलिस हाम्रो हातमा, सेना हाम्रो हातमा भनेर सर्वसाधारणलाई कति गोली हानेर मारियो। कुनै जनतालाई मार्नु भने अधिकार छ हो? कसैले ज्यान मार्यो, कसैले चाहिँ नचाहिँदो तस्करी काम गर्यो भने उसलाई फाँसीको सजाय विदेशमा हुन्छ भने नेपालमा त्यो फाँसीको सजाय छैन। तर यिनीहरू चाहिँ हाम्रो सत्ता छ भनेर दुनियाँ बालबच्चा चाहिँ एउटा विद्यार्थी पढ्ने विद्यार्थीहरू जुलुस लाग्यो भन्दैमा त्यसरी मार्न चाहिँ पाइँदैन। त्यसले गर्दा यिनीहरूको अन्त्य गर्नु नै यो चुनावले जिताएर यिनीहरूको अन्त्य गर्नुको लागि अब के सजाय दिनुपर्छ भन्ने कुरो यो चुनावमा यो चानसमा चाहिँ सबै आम जनताले नै द्वितीय मतले कदर गरेर चाहिँ घन्टीमा पराजित गरेर द्वितीय मतले कदर गरेर यिनीहरूलाई जेलको सजाय दिन आवश्यक छ भन्ने कुरो यही कुरोलाई माग गर्दै छोटो कुरो अब अन्त्य गर्न चाहन्छु।
हस्, धन्यवाद।